वचनको ज्योति च्यानल हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र तपाईँहरूको यो साथ र उत्साहको लागि परमेश्वरलाई र साथसाथै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहे। साँच्चै नै परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ अनि तपाईँको जीवनको उपस्थिति, मेरो जीवनमा मेरो जीवनको उपस्थिति, हामी सँगै मिलिकन परमेश्वरको आराधना गर्नेछौँ। अनि आजको दिन चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ अनि यो घडी परमेश्वरले हाम्रो जीवनमा आशिष गर्नुहुन्छ, हामीलाई समृद्ध गर्नुहुन्छ, हामीलाई शक्तिशाली र महिमित तुल्याउनुहुन्छ भन्ने विषयलाई आजको दिनमा विशेष गरिकन हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँ परमेश्वरलाई खुसी तुल्याउन चाहनुहुन्छ, परमेश्वरबाट आशिषको झरीलाई पाउन चाहनुहुन्छ, विश्वासमा बलियो बन्न चाहनुहुन्छ र तपाईँको हरेक प्रार्थनाको सुन्नाइ भएको होस् भन्ने तपाईँ चाहनुहुन्छ। तर तपाईँलाई के थाहा छ मेरो प्रिय मित्र, विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ। अनि जब परमेश्वर खुसी हुनुहुन्न, तपाईँ मेरो जीवनमा आशिषको ढोकाहरू खोल्न पनि असम्भव छ। त्यसकारण तपाईँ र मैले आफूले आफूलाई एकचोटि याद गर्नुपर्ने कुरा चाहिँ कि मेरो विश्वास कस्तो छ, के म मेरो परमेश्वरमाथि भरोसा गर्छु, के मेरो परमेश्वरलाई म विश्वास गर्छु? यदि गर्नुहुन्छ भने ठिक छ, होइन भनेदेखि नि मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँ कहीँ न कहीँ चुक्दै हुनुहुन्छ। अब तपाईँलाई लाग्छ होला, विश्वास नगर्ने भए म भिडियो हेर्छु त, विश्वास नगर्ने भए म यसरी परमेश्वरको वचनलाई सुन्छु त, विश्वास नगर्ने भए यतिका समय लिएर म के परमेश्वरको राज्यको निम्ति अगुवाई खोज्छु त, मण्डली जान्छु त, प्रार्थना गर्छु त, बाइबल अध्ययन गर्छु त भन्ने तपाईँलाई लाग्छ होला। मेरो प्रिय मित्र, यो भिडियो हेर्नु विश्वास होइन, मण्डली जानु विश्वास होइन, प्रार्थना गर्नु मात्रै विश्वास होइन। विश्वास भनेको त तपाईँले आफ्नो परमेश्वरमाथिको पूर्ण भरोसा हो। किनभने बाइबलले हामीलाई सिकाएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा समझले अनि सारा शक्तिले प्रेम गर्नुपर्छ। अनि यहाँनिर किन सारा भन्ने कुरा राखियो त भन्दा नि, परमेश्वर हामीलाई अलिकति प्रेम गरेको चाहनुहुन्न, थोरै प्रेम गरेको चाहनुहुन्न, 30%, 50%, 90% उहाँले हामीलाई भन्नुहुन्छ सारा 100% तपाईँ र मैले उहाँलाई प्रेम गर्नुपर्ने हुन्छ, 100% तपाईँ र मैले उहाँलाई विश्वास गर्नुपर्ने हुन्छ, 100% तपाईँ र मैले उहाँलाई भरोसा गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ बाइबलको आज्ञा हो भनेर बाइबलले सिकाउँछ। आजको दिन अब हामी हेर्नेछौँ वास्तवमा विश्वास भनेको चाहिँ के हो त भन्ने कुरालाई हिब्रूको पुस्तक 11 अध्याय जसको 1 पद 2 ले यसरी सिकाएको छ। यहाँ भन्नुहुन्छ, अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चयता र नदेखेका कुराहरूको दृढ भरोसा हो। आमेन। मेरो प्रिय मित्र, हेर्नुहोस् त, आज विश्वास भनेको चाहिँ आशा राखेको कुराको निश्चयता अनि नदेखेका कुराहरूको दृढ भरोसा भन्दछ। अब तपाईँको भरोसा र तपाईँको विश्वास चाहिँ के त? यही हो। यही हो भने ठिक छ मेरो प्रिय मित्र, तपाईँ नदेख्दै गर्दा पनि दृढ भरोसा राख्न सक्नुहुन्छ। भरोसा मात्रै भनेर बाइबलले भन्दैन, दृढ भरोसा भन्छ। भन्नुको अर्थ नि तपाईँ र म यति धेरै गरिकन त्यो भरोसामा खडा हुनुपर्छ, त्यो दृढतामा खडा हुनुपर्छ जो तपाईँ र मेरो परमेश्वरले हाम्रो जीवनको निम्ति खडा गर्नुभएको छ। त्यसकारण विश्वासका पुराना योद्धाहरूलाई, विश्वासका हिरोहरूलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि उनीहरूको जीवनमा तपाईँले याद गर्नुभयो भने उनीहरूले देखेको कुरामा विश्वास गरेर अगाडि बढेनन्। उनीहरूको विश्वास र तपाईँ र मेरो विश्वासलाई एकचोटि जाँचेर हेरौँ त। जब अब्राहम लाल समुद्रको त्यहाँ वरिपरि खडा थिए, पछाडिबाट शत्रु आउँदै थियो, अगाडिबाट लाल समुद्र थियो, अनि त्यो घडी विश्वास गर्नु कस्तो हुन्छ मेरो प्रिय मित्र? वास्तवमा विश्वास भनेको चाहिँ त्यो हो, जब ऊ समस्यामा, आपदमा, अप्ठ्यारो परिस्थितिमा छ अनि चारैतिरबाट दुःखले घेर्दैछ, अब शत्रु सेनाहरू उसको वरिपरि छाउँदैछ, अब त्यो घडी उसलाई विश्वास गर्ने कि नगर्ने, उसलाई परमेश्वरले बचाउनुहुन्छ भनेर विश्वास गर्ने कि नगर्ने, त्यो घडी उसले साँच्चै निर्णय गर्नुपर्ने हुन्छ, जो चाहिँ अब्राहम त्यो मोसाले गरेका छन्। मोसाले के गरेका छन्? परमप्रभु, अब यो घडी तपाईँलाई मलाई तपाईँको सहायताको खाँचो छ, तपाईँको अगुवाईको खाँचो छ। परमप्रभुले के भन्नुभयो? तेरो हातमा भएको लट्ठीलाई पानीमा हाल त। हेर्नुहोस् है मेरो प्रिय मित्र, तपाईँ र मेरो विश्वासको बिचमा नि ठुलो कुराहरू हुनु नपर्ने रहेछ, सानोभन्दा सानो कुराले तपाईँ र मेरो विश्वासमा काम गर्ने रहेछ। परमेश्वरले त्यहाँनिर जहाज बना, जहाज खोज, यो लिएर त्यो लिएर भन्नुभयो भने के भन्नुभयो? तेरो हातमा के छ? लौरो। त्यो लौरोलाई पानीमा हाल। जब लौरोलाई पानीमा हाल्यो नि मेरो प्रिय मित्र, लाल समुद्र दुई भाग भयो भनेर लेखेको हामीले पाउँदछौँ। वास्तवमा विश्वास भनेको नि संसारका अरू कुराहरू आउनुपर्ने होइन रहेछ, तर तपाईँसँग भएको कुरालाई परमेश्वरले प्रयोग गरिकन शक्तिशाली काम गर्न सक्नुहुँदो रहेछ। अनि आजको दिन हामी हार्दैछौँ, हामी लड्दैछौँ, हाम्रो परिस्थिति बिग्रिँदैछ, हामी भन्छौँ म परमेश्वरलाई विश्वास गर्छु। जब समस्या आउँछ कि हामी भागिहाल्छौँ, जब समस्या आउँछ हामी निराश भइहाल्छौँ, जब समस्या आउँछ हामी परमेश्वरदेखि कहाँ पुग्छौँ पुग्छौँ पत्तै पाउँदैनौँ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म तपाईँसँग यही उत्साहलाई बाँड्न चाहे, वास्तवमा विश्वास भनेको नि परमेश्वरमाथिको पूर्ण।
पूर्ण भरोसा हो। देखिएका कुरामा मात्र होइन, नदेखिएका कुरामा दृढ भरोसा गर्नु हो भनिकन बाइबलले हामीलाई सिकाउँदछ। अनि आजको दिन तपाईँको आशा के हो? तपाईँको भरोसा के हो? तपाईँ बिमार हुनुहुन्छ भने तपाईँको आशा चङ्गाई होला। तपाईँ गरिब हुनुहुन्छ भने तपाईँको आशा रुपियाँ पैसा होला। तपाईँको जीवनमा सम्बन्धहरू बिग्रेको छ भने तपाईँको आशा मेलमिलाप होला। अब यो चाहिँ देखिँदैन मेरो प्रिय मित्र, तर दृढ भरोसा तपाईँले गर्नुपर्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। हिब्रूको पुस्तक 3 अध्यायको 6 पदमा यसरी लेखेको छ, तर ख्रीष्ट चाहिँ परमेश्वरको घरानाको पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हामी हाम्रा आशामा हामीले आफ्नो भरोसा र गौरव अन्तसम्मै थामिराख्यौँ भने हामी उहाँका परिवारका हौँ भनेर लेखेको छ। हेर्नुहोस् है त मेरो प्रिय मित्र, हाम्रो आशालाई के गर्नुपर्ने रहेछ? अन्तसम्मै। हेर्नुहोस् है त, सुरुमा होइन, बिचमा होइन, अन्तसम्मै थामिराख्यो भने हामी उहाँका घरानाका हुन्छौँ भनेर लेखेको छ। भन्नुको अर्थ हामी परमेश्वरको घरानाका भनेर भन्छौँ नि, म चर्च जाने, म विश्वासी भन्छौँ नि, त्यो विश्वासको लडाइँ कहाँ रहेछ? अन्तिमसम्म पनि तपाईँले आफ्नो आशालाई, विश्वासलाई थामिराख्नु पर्ने रहेछ। जब हामी थामिराख्छौँ भने हामी परमप्रभुका घरानाका हुँदो रहेछौँ। हामीले हाम्रो चाहिँ उद्देश्य, हाम्रो विश्वास र हाम्रो अख्तियार एउटै हुँदो रहेछ कि हामी ख्रीष्टका सन्तान, ख्रीष्टको परिवार र ख्रीष्ट हाम्रो मूल हुनुहुँदो रहेछ। त्यसकारण आजको दिन म हजुर हरेकको जीवनमा यही आशिषलाई बोल्न चाहन्छु। तपाईँको जीवन विजयको जीवन हो, तपाईँको जीवन छुटकाराको जीवन हो, तपाईँको जीवन स्वतन्त्रताको जीवन हो। तर तपाईँले के येशूमाथि विश्वास गर्नुभएको छ? तपाईँले के येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको छ? छ भने तपाईँले विजय पाउनुहुन्छ, होइन भनेदेखि हार पक्का छ मेरो प्रिय मित्र। भजन दोस्रो कोरिन्थी 4 अध्यायको 18 पदमा पनि यसरी लेखेको छ, हामी दृश्य कुरामा होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, यहाँनिर पाउलले जब कोरिन्थीको मण्डलीलाई पत्र लेख्दै हुनुहुन्थ्यो, पाउल आफ्नै जीवनीलाई तपाईँले याद गर्नुभयो भने पाउलले देखिने कुरामा भरोसा गरेर अगाडि बढेनन् मेरो प्रिय मित्र। उनी अदृश्य कुरामाथि, नदेखिने कुरामाथि भरोसा गरे अनि उनीहरू अगाडि बढेका छन्। किन त भन्दा देखिने कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा अनन्तताको निम्ति हुन्छ। पवित्र आत्माको प्रेम, परमेश्वरको उपस्थिति, उहाँको अनुग्रहले तपाईँ र मलाई भर्दै गर्दा हामी सबै कुरामाथि विजय हुन्छौँ। त्यसकारण आजको दिनमा हजुर हरेकको जीवनमा यही आशिषलाई दाबी गर्न चाहन्छु, यही शक्तिलाई घोषणा गर्न चाहन्छु। तपाईँको जीवन बदल्ने हो भने तपाईँले विश्वासमा आफूले आफूलाई खडा गर्नुपर्छ। तपाईँको परिस्थितिलाई नयाँ बनाउने हो भनेदेखि तपाईँले आफ्नो जीवनलाई विश्वासमा खडा गर्नुपर्ने हुन्छ। जब तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको परिस्थिति बदलिन्छ, तपाईँको अवस्थाहरू बदलिन्छ अनि तपाईँको जीवन आशिषको मूलसँग भएर जोडिन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण आजको दिन म हजुर हरेकको जीवनको निम्ति आशिषलाई दाबी गर्न चाहन्छु। तपाईँको विश्वासलाई दृढ भरोसामा खडा गर्नुहोस् मेरो प्रिय मित्र। जब तपाईँ भरोसा गर्नुहुन्छ तपाईँ विजय पाउनुहुन्छ। युसुफको जीवनलाई तपाईँले याद गर्नुभयो भने के विश्वास गर्न सजिलो थियो र? थिएन मेरो प्रिय मित्र। जब परमेश्वरको दर्शन युसुफको जीवनमा आयो, युसुफले त्यो आशिष र त्यो प्रतिज्ञालाई पाए। के भएको छ? युसुफलाई आफ्ना दाजुभाइहरूले इन्कार गरेका छन्। दाजुभाइहरूले लगेर त्यहाँनिर मिश्रीहरूको हातमा बेचिदिएका छन्। जब उनी त्यहाँनिर बेचिए, उनी जेलखानमा पुगेका छन्। कष्ट, समस्या, दुर्बलता, गाह्रो परिस्थितिहरूबाट भएर उनी जाँदैछन्। तर उनको भरोसा के छ? उनको आशा के छ? परमेश्वरले मलाई ती सबैमाथि उच्च पार्नुहुनेछ। उनको दृढ भरोसा के छ? परमेश्वरले मलाई विजय दिनुहुनेछ। हेर्नुहोस् त, जेलखानमा पनि युसुफको विश्वास डगमगाएन, त्यो खाल्टोमा पनि युसुफको विश्वास डगमगाएन, है पोतिफरको घरमा पनि युसुफको विश्वास डगमगाएन। अन्तमा के पाए? उनले विजय पाए। उनी अन्तमा मिश्रको त्यहाँनिर प्रधानमन्त्री, एउटा राजकीय पदमा चाहिँ त्यहाँनिर पुगेको हामीले देख्दछौँ। अनि परमेश्वरले जब हाम्रो निम्ति भनिकन बोल्नु भएको छ, उहाँले हाम्रो जीवनको निम्ति प्रतिज्ञा गर्नुभएको छ भने त्यो पुरा हुन्छ मेरो प्रिय मित्र। कि त्यो पुरा हुनको लागि हामी कुर्छौँ? किनभने बाइबलले हिब्रू 3:6 भन्छ, हामीलाई अन्तिमसम्म स्थिर रहनु खाँचो छ, हामीलाई अन्तिमसम्म त्यो भरोसामा खडा रहिरहनु चाहिँ हामीलाई खाँचो छ भनेर बाइबलले सिकाउँछ। आज हामी धेरैपल्ट हारी पठाउँछौँ, हामी धेरैपल्ट लडी पठाउँछौँ। तपाईँ धेरैजना विदेशी भूमिमा हुनुहुन्छ, एकअर्कासँगको सम्बन्धमा एउटा परमेश्वरको भयमा तपाईँले जिउनु पर्ने हुन्छ। तपाईँको परिवार यहाँ छ, अब तपाईँलाई कसैले पनि देख्दैन, तपाईँलाई कुनै व्यक्तिले थाहा पाउँदैन, तपाईँ जे गर्दा पनि हुन्छ। तर मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ तपाईँको परमेश्वरले देख्नुहुन्छ। हो, संसारका मानिसले देख्दैन, संसारका परिस्थितिहरूले तपाईँलाई थाहा गर्दैन होला, तर तपाईँको परमेश्वर तपाईँसँगै हुनुहुन्छ। तपाईँ जहाँ भए तापनि, जस्तो परिस्थितिमा भए तापनि, जे गर्दै भए तापनि तपाईँको परमेश्वरले तपाईँलाई कहिल्यै छोड्नुहुन्न। बाइबलले यही नै बताएको छ। त्यसकारण म हजुरहरूसँग हिब्रूको पुस्तक 11:2 पदलाई पनि पढ्न चाहे, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो, जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो भनेर लेखेको छ। हेर्नुहोस् त, प्राचीन मानिसहरूको जीवनलाई तपाईँले हेर्नुभयो भने परमेश्वरले उनीहरूलाई किन ग्रहण गर्नुभयो? किनभने उनीहरूले परमेश्वरमाथि भरोसा गरे। जब एलिया कर्मेल डाँडामा थिए, बालका 400 अगमवक्ताहरू थिए, अनि त्यहाँनिर धेरै इजरायलीहरू थिए है त, तर एलिया एक्लै थिए। त्यो घडीमा पनि एलियासँग एउटा विश्वास थियो, मेरो परमेश्वरले मेरो प्रार्थनालाई सुन्नुहुन्छ। एलियाले के भने? बालका पुजारीहरूलाई भने, तिमीहरूले अब सुरु गर, तिम्रो आफ्नो बाललाई बोलाऊ, तिम्रो आफ्नो परमेश्वरलाई बोलाऊ। अनि उनले आगो पठाएर यो वेदीलाई स्वीकार गरून्। उनीहरूले बिहानदेखि बेलुकैसम्म त्यहाँनिर प्रार्थना गरे, तर बालको आगो आएन भनेर लेखेको हामीले पाउँदछौँ। तर जब एलियाले घुँडा टेकेर परमेश्वरसँग प्रार्थना गरेर भने, परमेश्वर आज तपाईँको जनको प्रार्थनालाई सुनिदिनुहोस् र इजरायली जातिहरूको बीचमा तपाईँको महिमा देखाइदिनुहोस्। हेर्नुहोस् त मेरो प्रिय मित्र, स्वर्गबाट आगो बर्स्यो र कर्मेल डाँडामा नि परमेश्वरले आफ्नो दासको अर्जबिन्तीलाई सुनिकन उनले चढाएको भेटीलाई ग्रहण गरेको कुरा हामीले त्यहाँनिर देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र नि, विश्वास भनेको त दृढ भरोसा हो जो आज तपाईँले गर्नुपर्छ। तपाईँको जीवनमा, तपाईँको परिवारमा समस्या छ, तपाईँको छोराछोरीको जीवनहरू बिग्रिएको अवस्था छ, तपाईँको श्रीमानको जीवन बिग्रिएको अवस्था छ, तपाईँहरूको परिवारमा आर्थिक रूपमा तपाईँहरू कमजोर हुँदै जानुभएको छ, विश्वासमा खडा रहनुहोस्, तपाईँको परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। अब यस भन्दै गर्दा अब काम गर्नु पर्दैन त भन्ने लाग्ला, ए मैले अब म सुतेर बस्दा हुन्छ विश्वास गरेर भन्ने लाग्ला। अनि मेरो प्रिय मित्र, बाइबलले के भन्छ त भन्दा नि, विश्वास चाहिँ काममा प्रकटीकरण हुनुपर्छ। जबसम्म तपाईँले विश्वासलाई काममा प्रकट गर्नुहुन्न नि मेरो प्रिय मित्र, तपाईँले विजय पाउनुहुन्न। त्यसकारण तपाईँ विजय पाउने हो भनेदेखि तपाईँले आफ्नो विश्वासलाई काममा प्रकट गर्नुपर्ने हुन्छ। जब तपाईँ विश्वासलाई काममा प्रकट गर्नुहुन्छ अनि तपाईँले त्यसमा विजय पाउनुहुन्छ। जब तपाईँ याकुब 2 अध्याय जसको 14 पदमा गएर तपाईँले हेर्नुहुने यसरी लेखेको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ हुन्छ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? हेर्नुहोस् त मेरो प्रिय मित्र, एउटा प्रश्नवाचक चिन्ह लगाइएको छ। के बचाउन सक्छ? सक्दैन मेरो प्रिय मित्र। विश्वासलाई काममा प्रकटीकरण गर्नुहुन्न भने नि त्यसले बचाउँदैन। अनि वास्तवमा विश्वास भनेको नि त्यही नै हो, दृढ भरोसा भनेको पनि त्यही नै हो। तपाईँले विश्वास गर्नुभयो, अब तपाईँले काम सुरु गर्नुपर्दछ। तपाईँले एउटा दर्शनलाई देख्नुभयो, एउटा सपनालाई देख्नुभयो, एउटा योजनालाई बनाउनु भयो, अब त्यसलाई कामद्वारा तपाईँले पुरा गर्नुपर्छ। अब विश्वास के काम भयो त? विश्वास भनेको के? विश्वास भनेको चाहिँ यही मेरो प्रिय मित्र, तपाईँले जुन कुरालाई देख्नुभएको छ, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरले तपाईँको जीवनमा त्यसलाई पुरा गर्नुहुन्छ। अनि आजको दिनमा वास्तवमै पुरा गर्नुहुन्छ, तपाईँलाई आशिष, महिमित र शक्तिशाली तुल्याउनुहुन्छ। म यो कुरामा विश्वास गर्छु। आज म तपाईँहरूसँग रहिकन एउटै कुरालाई आशिष बोल्न चाहे, तपाईँको जीवनलाई, तपाईँको परिस्थितिलाई, तपाईँको अवस्थालाई तपाईँको परमेश्वरले बनाउन सक्नुहुन्छ। केवल विश्वासमा खडा रहनुहोस्। हिब्रूको पुस्तक 11:1 भने जस्तै गरी नदेखे तापनि दृढ भरोसाको साथ खडा हुनुहोस्। हिब्रू 3:6 भने जस्तै गरी अन्तिमसम्म स्थिर रहनुहोस्, तपाईँले विजय पाउनुहुनेछ। अनि यो विजय मानिसले होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले दिनुहुनेछ। अनि यस विजयबाट प्रभुको नाउँको महिमा, उहाँको प्रशंसा अनि उहाँको जय जयकार भएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले आफ्ना जातिहरूलाई भर्नुहोस्। हाम्रो दुर्बलताबाट, हाम्रो कमजोरीबाट आफ्नो महिमा लिनुहोस्। हामी जे कुरामा हारेका छौँ, जे कुरामा चुकेका छौँ, जे कुरामा लडेका छौँ, ती सबै कुरामा तपाईँ हामीलाई उठाउन सक्नुहुन्छ। आज हाम्रो विश्वासको जाँच भइरहेको छ। विश्वासको दौड दौडिँदै गर्दा धेरै प्रकारको शङ्का, नराम्रा कुराहरू, अन्धकारको शक्तिले हामीलाई पेली पठाउँछ। तर प्रभु, म प्रार्थना गर्छु, यो विश्वास तपाईँ येशूको रगतमा विजय हुनेछ। यो विश्वासले जीवन परिवर्तन गर्नेछ। यो विश्वासले साँच्चै प्रभु हामीलाई तपाईँसँग जोडिकन आशिषमा लानेछ। अनि सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु र यसै कुराद्वारा तपाईँको नाउँको महिमा, प्रशंसा अनि जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी निडर हौँ, हामी भरोसा गरौँ। परमेश्वरले तपाईँलाई मलाई बनाउनु भयो, यस संसारमा ल्याउनु भयो, उहाँले हामीलाई विजय दिनुहुनेछ अनि हामी विजय र शक्तिशाली पनि बन्नेछौँ। मेरो बल र बुद्धिमा होइन, तर परमप्रभुको उपस्थितिमा अनि उहाँको आशिषमा। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा जे समस्यामा हुनुहुन्छ, जुन कष्टमा हुनुहुन्छ, परमेश्वरमाथि भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। यतिका समय वचनको ज्योति च्यानलमा हामीहरूसँग जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। यदि तपाईँ वचनको ज्योति च्यानलमा आज मात्र पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला, जसले गर्दै गर्दा जब हामी नयाँ भिडियो अपलोड गर्छौँ सबैभन्दा पहिला तपाईँको फोनमा बज्नेछ र तपाईँ आशिष हुनुहुनेछ। र साथै तपाईँले हामीलाई प्रेम गर्नुभएको र उत्साह दिनुभएको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहेँ। र अझै पनि हजुरहरू हाम्रो लागि प्रार्थना र यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नको निम्ति अनुरोध गर्न चाहेँ, किनभने जब तपाईँ यो भिडियो अरूलाई सेयर गर्नुहुन्छ तपाईँको जीवनमा एउटा शक्तिशाली सुसमाचार बन्नेछ। किनभने हामी अहिले सुसमाचार सुनाउन जान भ्याउँदैनौँ, किनभने आफ्नै काम व्यस्तता छ र जाँदै गर्दा पनि हामी मानिसहरूलाई भेट्दैनौँ। तर जब तपाईँ यो भिडियोलाई सेयर गर्नुहुन्छ, हेर्नुहोस् है त, तपाईँले त्यो भिडियो चाहिँ त्यो व्यक्ति सुतेकै रुममा तपाईँले यसलाई सुसमाचारको रूपमा प्रचार गर्न सक्नुहुन्छ। त्यो व्यक्तिको जीवनमा काम गर्नेछ, एउटा निराश भाइ बहिनीको जीवनमा यसले शक्तिशाली रूपमा काम गर्नेछ। त्यसकारण यसलाई धेरैभन्दा धेरै मानिसहरूसँग सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। तपाईँले पाएका उत्साहका वचनहरूलाई कमेन्टमा लेख्नुहोला, जसले गर्दै गर्दा मलाई यसले आशिष तुल्याउनेछ र सुन्ने र हेर्ने दुवैलाई पनि यसले आशिषमा लैजानेछ। मेरो प्रिय मित्र, हाम्रो साथमा रहिकन हामीलाई प्रार्थना गर्नुहुने र हामीसँग जोडिन चाहनुहुने सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै म स्वागत गर्न चाहन्छु। तपाईँहरूको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीसँग बाँड्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिइकन परमेश्वरको हातमा राख्नेछौँ र परमेश्वरको उपस्थिति र उहाँको अनुग्रहले हामी सबैलाई विजय दिनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।